ओम शान्ति, ओम शान्ति, ओम शान्ति। हामीले 75% जो पानीले बनेको यो शरीरभित्र प्रतिपल उत्पन्न हुने विचारमाथि ध्यान दिने। मेडिटेसन भनेको के त भन्दा आफ्नो प्रतिपल उठ्ने विचारमा ध्यान दिनु। मेरो मनमा अहिले कस्तो विचार चलिरहेको छ, के यो विचारले मलाई शान्ति मिल्छ त? यो विचार सबैको लागि कल्याणकारी छ त? विचारमा यदि ध्यान दिएनौँ भने हाम्रो मनले हामीलाई, mind can kill the person, मान्छेको मनले मान्छेलाई मार्न सक्छ। Mind can heal the person, मान्छेको मनले मान्छेलाई हिलिङ पनि गर्न सक्छ। मनैले हेलिकप्टर बनाए, मनैले रकेट बनाए, मनले मोबाइल बनाए, आकाशमा उड्ने जहाज पनि पहिला मनले बनाए। यो मनमा यति ठुलो शक्ति रहेछ, तर नेगेटिभ विचारको कारणले मनमा भएको सम्पूर्ण शक्ति नाश भएर मान्छेमा साइकोसोमेटिक डिजिज भनेको मन सम्बन्धी रोगहरू, हार्ट एट्याक, डायबिटिज, होइन, प्यारालाइसिस जस्ता विभिन्न किसिमका रोगहरू मनबाट, चिन्ताको कारणले। जति हजुरले चिन्ता गर्नुहुन्छ भित्रको क्रिएटिभ पावर र कन्स्ट्रक्टिभ भनेको रचनात्मक शक्ति नाश भएर जान्छ। मान्छे अल्छी हुँदै जाने, टोलाउने, एकोहोरो हुने, रिसाउने, झड्किने, चिडचिडापनमा आउने, बेग्र हुने, यो के कारण त हो त भन्दा मन कमजोर भएको छ, मन रोगी भएको छ, मन दुखी भएको छ। शरीर हट्टाकट्टा छ, मन दुखी छ, मन अशान्त छ। त्यही भएर भगवानले भन्नुभयो कि हे अर्जुन, मनलाई सुधार। मनलाई सुधार्नको लागि तिमीले मेरो आफ्नो मन ममा लगाऊ, मन ईश्वरमा लगाऊ। जो ईश्वर गुणको सागर सर्वशक्तिवान भगवानमा मन लगायो भने तिम्रो मन यस संसारबाट र नकारात्मक तत्त्वबाट माथि उठ्नेछ। र परमात्माले यहाँ भन्नुभयो, जीवात्माले आफ्नो मनलाई जितेको छ भने सर्वश्रेष्ठ मन मित्र हो भने, नत्र भने सर्वश्रेष्ठ आफै नै शत्रु हो। जितेको मन, मनलाई जित, मनको मालिक बन, मनलाई पोजिटिभ दिशातिर त्यसलाई मोड भनेर भगवानले मनको बारेमा बताउनु भयो। यदि बुद्धिले विषयको सुख देख्छ भने मन एक एक इन्द्रियको पछाडि भाग्दछ भनेर भगवानले भन्नुभयो। त्यही भएर बुद्धिले के गर्छ, मनले विचार रचना गर्छ, बुद्धिले भिजुलाइज गर्छ। हाम्रो भित्र दुईवटा पावर छ, मनको शक्ति, बुद्धिको शक्ति। मनले सोच्दछ, मनले एक मिनटमा 25वटा सोचाइ सोच्दछ र एक दिनमा 25,000 देखि 30,000 सोचाइ सोच्दछ हाम्रो मनले। तर हामीले कहिले पनि त्यसलाई फिल्टर गरेनौँ कि कुन विचार, कस्ता विचार चले मनमा। बुद्धिले के गर्छ भन्दा म बुद्धिले भिजुलाइज, जस्तो कि मैले हजुरलाई एउटा विचार दिएँ, फेवाताल भन्ने विचार दिएँ। बुद्धिले के गर्छ, फेवाताललाई भिजुलाइज गर्छ। बुद्धि भनेको चक्षु, देख्ने काम हो। भगवानको विषयमा पनि हिजो अस्तिबाट त्यस्तै हो। जस्तो तपाईँले आफूलाई निधारमा आत्मा सम्झनुहोस् भनेर भनिएको छ। आत्मा सम्झनुहोस्, म एक शक्तिशाली आत्मा हुँ। मनले सोच्यो म आत्मा हुँ। बुद्धिले अब के गर्नु, the power of visualization. Visualize भनेको आत्मालाई देख्ने, भित्रबाट अनुभव गर्ने। म शरीर होइन, म एक आत्मा हुँ। यसरी त्यसकारणले भगवानले भन्नुभयो, जितात्मान प्रशान्तस्य परमात्मा समाहित शीतोष्ण सुख दुखेषु तथा मान अपमानयो। भनेको के त भन्दा यस्तो मनलाई जित्ने व्यक्ति, जसले आफ्नो मनलाई जितेको छ तथा इन्द्रियलाई जितेको छ, सर्व कर्म गर्दा ऊ समत्व भावलाई प्राप्त गरेको छ भने ऊ व्यक्तिले भगवान पाउन योग्य छ र उसले भगवानलाई पाइसकेको छ। र उसले जाडोमा पनि गर्मीमा पनि मान प्राप्त हुँदा अपमान प्राप्त हुँदा, संसारमा एकदमै ठुलो अपमान पनि प्राप्त हुन सक्छ, कहीँ जीवनमा कहीँ मानै मान पनि मिल्न सक्छ, कहिले जीवनमा सुखै सुख पनि मिल्न सक्छ त कहिले जीवनमा दुःखै दुःख पनि मिल्न सक्छ। यी समस्त परिस्थितिमा जो व्यक्तिले आफ्नो मनलाई जितेर अविचलित भाव धारणा गरेको छ उसैले भगवानलाई फेला पार्दछ। त्यसकारणले शीतकालमा पनि जाडो भयो भनेर आफ्नो नित्य क्रियालाई छोड्नु हुँदैन, गर्मी हुँदा पनि गर्मी भयो भनेर आफूले गर्न पर्ने कर्तव्यलाई हामीले छोड्नु हुँदैन। मान पाउँदा पनि, अपमान र तिरस्कार प्राप्त हुँदा पनि र सुख हुँदा पनि दुःख हुँदा पनि मानिसले गर्न पर्ने कर्तव्यबाट विमुख नभइकन कर्तव्य गर्छ भने त्यही मान्छेले भगवानलाई फेला पार्दछ, सत्यलाई प्राप्त गर्दछ। तो आदरणीय बुवामुवा, दाजुभाइ तथा दिदीबहिनी, एकजना राजाले के गर्नुभएछ भने यो देशमा सबैभन्दा राम्रो चित्र जसले बनाउने छ म उसलाई फर्स्ट प्राइज दिनेछु, आधा राज्य। यो देशमा जसले राम्रो चित्र बनाउनेछ म उसलाई आधा राज्य पुरस्कार दिनेछु। सबैले धेरै राम्रो राम्रो चित्र बनाएछन्, कसैले राजाको नै चित्र बनाएछन्, कसैले सुन्दर बगैँचाको चित्र, कसैले के, कसैले के, कसैले धेरै राम्रो चित्रहरू, 101 चित्रको प्रदर्शनी भयो। त्यही बीचमा एउटा चित्र थियो, राजाले त्यो चित्रलाई सेलेक्ट गर्नुभयो। त्यो चित्रमा के थियो भन्दा एकदमै तुफान आइरहेको थियो, हावा हुरी बतास चट्याङ एकदमै तुफान आइरहेको थियो, रुखका हाँगाहरू भाँचिएका थिए, बाढी आइरहेको थियो। त्यस्तो भयानक परिस्थितिमा एउटा चराले आफ्ना बच्चालाई गुणमा आनन्दले चारो खुवाइरहेको थियो। चराले त्यस्तो परिस्थितिमा पनि चराले आफ्नो बच्चालाई चारो खुवाइरहेको दृश्य देखेपछि राजाले त्यो चित्रलाई फर्स्ट प्राइज दिनुभयो। भनेको मतलब के रहेछ भन्दा दुःख आपद परिस्थिति आए तापनि मान्छेले आफ्नो कर्तव्य छोड्न हुँदैन। हजुर श्रीमती हुनुहुन्छ, श्रीमानप्रतिको कर्तव्य के हो त? हजुर बुहारी हुनुहुन्छ, सासू ससुराप्रतिको कर्तव्य कर्म के हो? हजुर श्रीमान हुनुहुन्छ, श्रीमतीप्रतिको कर्तव्य के हो? छोराछोरीप्रतिको कर्तव्य के हो? टिचर हुनुहुन्छ, विद्यार्थीप्रतिको कर्तव्य कर्म के हो? विद्यार्थी हुनुहुन्छ, शिक्षकप्रति विद्यालयप्रतिको कर्तव्य कर्म के हो? हरेक व्यक्तिले आफ्नो कर्तव्य कर्मको बारेमा जानेन र कर्तव्य कर्म गरेन भने अकर्मण्यता भनेको त्यहाँनिर पाप हुन जान्छ। कर्तव्य कर्म गर्नु नै यहाँ नै भगवानले चाहिँ धर्म र उसैले जसले राम्रोसँग कर्तव्य कर्म गर्दछ उसैले नै परमेश्वर भगवानलाई प्राप्त गर्दछ। त्यो भएर एकजना आमाले भगवानसँग प्रार्थना गर्नुभयो कि हे भगवान, मलाई यस्तो पुत्र दिनुहोस् जसमा तीनवटा गुण हुन्। एक नम्बरमा त ऊ ईश्वर भक्त होस्, मेरो सन्तान यस्तो छोरा जन्मियोस् जो ईश्वरको भक्त बनोस्। दोस्रो नम्बरमा मेरो छोरा मातापिता भक्त बनोस्, मातापिताको सेकेन्ड गड, दोस्रो ईश्वर हुन् भनेर मानोस्। एक भगवान भक्त, दोस्रो मातापिता भक्त, तेस्रो चाहिँ ईश्वर भक्त बन्न सकोस्। यो तीनवटा गुण भएको पुत्र मात्र मलाई दिनुहोस्, नत्र भने यसै ठिक छ भन्नुभयो। हेर्नुहोस् भाइ बहिनीहरू, हामीमा तीनवटा विशेष गुणहरू हुनुपर्ने। एक नम्बरमा उठ्ने बित्तिकै हामीले ईश्वरलाई अभिवादन गर्ने, बिहान उठ्दा ईश्वर भक्त, किनकि ईश्वर भक्त भएन भने उसमा सद्विवेकी हुन हुँदैन र ऊ अविवेकी हुन्छ। सद्विवेकीले मात्रै राम्रो र नराम्रो, पाप र धर्म, असल र खराबलाई छुट्याउन सक्छ। अविवेकीले असल र खराब, पाप र धर्मलाई नछुट्याएर उसले खराब काम गर्दछ। त्यही भएर हामीले ईश्वर भक्त, दोस्रो नम्बरमा मातापिता भक्त। अहिले त बच्चा बच्चीहरूले आफ्नो मातापितालाई ढोक पनि गर्दैनन् र मातापिताबाट आशीर्वाद नपाएपछि उनको मन खाली हुन्छ। घरमा मातापिताबाट आशीर्वाद लिँदैनन्, स्कुलमा टिचरबाट आशीर्वाद नलिएपछि के हुन्छ भन्दा उनको चाहिँ आन्तरिक रित्तोपना बढ्दै जान्छ। त्यसकारणले हामी चाहिँ नम्र हुनुपर्छ, झुक्नुपर्छ, तब हामी चाहिँ एनर्जी हामीले प्राप्त गर्छौँ। टिचर पनि एनर्जी हुनुहुन्छ। साइन्सले के भन्छ भन्दा energy flow from the higher potential to lower. Energy जहिले पनि माथिल्लो स्टेजबाट तल बग्छ। मातापिता भनेको हायर एनर्जी हुनुहुन्छ, टिचर भनेको पनि हायर एनर्जी हुनुहुन्छ। त्यही भएर हायर एनर्जीसँग लोवर एनर्जी थोडा झुकेर हामीले चाहिँ आशीर्वाद लियौँ भने ईश्वर भक्त, मातापिता भक्त र देशभक्त, फेरि हामी देशभक्त, देशको लागि एउटा असल नागरिक बन्न सक्छौँ।
समाजको एउटा अभिन्न अङ्ग बन्न सक्छौँ। त्यस कारणले परमात्माले भन्नुभयो सकारात्मक चिन्तन, यो मेडिटेसन भनेको, ध्यान भनेको नै पोजिटिभ थिङ्किङ हो। मनलाई जित्नु, मनलाई नकारात्मक बाटोतिर रोक्नु, इन्द्रियलाई नकारात्मक लयतिर रोक्नु नै हो। र त्यस कारणले यस्तो खालको जितेको मनले नै भगवानलाई प्राप्त गर्न सक्छ। ज्ञान विज्ञान तृप्त आत्मा, ज्ञान र विज्ञानले, ज्ञान भनेको ज्ञान, विज्ञान भनेको ध्यान। ज्ञानभन्दा माथि जो विज्ञान छ, यस्तो ज्ञान र विज्ञानले भरिएको आत्माले कुटस्थ विजितेन्द्रिय, उसले आफ्ना इन्द्रियहरूमाथि विजय प्राप्त गरेको हुन्छ। यस्तो खालको व्यक्ति योगी हो। उसले समलोष्ट काञ्चन भनेको उसले हिरा देखे पनि, ढुङ्गो देखे पनि, पैसा देखे पनि समस्त चिजमा उसको कुनै प्रकारको आसक्ति हुँदैन। यस्तो प्रकारको व्यक्तिले नै ईश्वरलाई र आत्मालाई साक्षात्कार गर्न सक्छ। ढुङ्गा र सुनमा उसले केही पनि भेद राख्दैन। मित्र वैरी स्वार्थ रहित धर्मात्मा देवात्मामा ऊ चाहिँ समदर्शी हुन्छ भनेर यस्ता किसिमका लक्षणहरू हुन्छन् भनेर भगवानले चाहिँ यो छैटौँ अध्यायमा भन्नुभयो। त्यसैले हे अर्जुन, तिमीले सर्वेषु कालेषु भनेको सबै कालमा हैन, मलाई स्मरण, मामा स्मरण भनेको मलाई नै स्मरण गरिराख, मेरै चिन्तन गरिराख भनेर भगवानले चाहिँ भन्नुभयो। यो स्मरण गर्नको लागि अब भगवानलाई स्मरण त गर्नु पर्यो, यसको विधि के हो त? योगको विधि के हो? विधिबाट गऱ्यो भने सिद्धि प्राप्त हुन्छ। मेडिटेसन कसरी गर्ने? मेडिटेसन गर्नको लागि अगाडि भन्नुभयो भगवानले, उमा धेरै गुण हुनुपर्छ। उसले अरि, सुहृद र वैरी, द्वेष्य, मध्यस्थ, युद्ध पिपासु, त्यसपछि उदासीन, धर्मात्मा, पापात्मा, मित्र, बन्धुगण सबैमाथि समान भाव राख्ने यस्तो श्रेष्ठ आत्माले मात्रै ईश्वरलाई फेला पार्न सक्छ, ईश्वरलाई पाउन सक्छ र ऊ ध्यानी बन्न सक्छ। मध्यस्थ अनि त्यसपछि असाध्यै विरोध गर्ने मान्छेलाई पनि एउटा समान र उच्च भाव राख्छ र कसैप्रति पनि उसको हृदयमा नराम्रो भाव राख्दैन भने बल्ल उसले ध्यान गर्न सक्छ, उसले ईश्वरको चिन्तन गर्न सक्छ। हेर्नु त कति ठुलो लक्षण हुनु पर्दो रहेछ ईश्वरलाई सम्झिनको लागि। हामीभित्र कति किसिमको गुण हुनु पर्दो रहेछ। कसैसँग नेगेटिभ भाव छ, यो मेरो शत्रु हो भन्ने भाव छ भने मनमा त्यसैका विचारहरू आइरहेछन् नि प्रतिपल, होइन? फलानाको छोरालाई त विदेश जाने भिसा मिल्यो नि भन्यो भने के हुन्छ? ओहो, त्यसलाई किन मिल्ने, कसरी मिल्यो, यस्ता यस्ता विचारहरू मनमा आउँछन्। त्यस कारणले सबैप्रति जब श्रेष्ठ भाव हुन्छ, सकारात्मक भाव हुन्छ, अनि बल्ल उसले ध्यान गर्न सक्छ। र उसले यो चाहिँ मनलाई जितिसकेको हुन्छ, भयरहित भनेको छ। फेरि भयरहित, क्रोध र भय, जो रिस हुँदैन, किनकि जो मान्छे मिनेट मिनेटमा रिसाउँछ उसले पनि ध्यान गर्न सक्दैन। क्रोधले एकपटक क्रोध गर्यो भने 72 घन्टासम्म त्यसको असर तन मनमा रहिरहन्छ। जो मान्छे मिनेट मिनेटमा रिसाउँछ उसलाई एक दिन हार्ट एट्याक हुने सम्भावना हुन्छ। रिस भनेको यति ठुलो विष रहेछ, जस्तो सर्पले विष लिएर हिँड्छ। रिसाउने व्यक्तिको भित्रको के हुन्छ? ज्ञान नाश हुन्छ। ज्ञान नाश भएपछि विवेक नाश हुन्छ। ज्ञान नाश, विवेक नाश, सत्य नाश, अनि जीवनै के बाँकी रहेर जीवनै नाश बराबर। त्यही भएर हामीले यो रिसलाई र भयलाई, डर, अब हामी निडर भएर जब सर्वशक्तिवान भगवान हुनुहुन्छ भने डर के को? विद्यार्थीलाई परीक्षाको डर, अन्धकारको डर, भूत प्रेतको डर, त्यसपछि गएर शत्रुको डर, मानहानिको डर, मेरो मान हुन्छ कि हुँदैन भने मानहानिको पनि डर हुन्छ मान्छेलाई, मलाई मान मिल्छ कि मिल्दैन, यस्तो खालको पनि कति ठुलो डर हुन्छ, हैन? यी समस्त डरहरू निडर। हजुरले देख्नुभयो नि देवीलाई बाघमाथि चढेकी, त्यो किन देखायो त्यस्तो भने? कोही मान्छे, कोही महिला चाहिँ बाघमाथि चढेर हिँड्नुहुन्छ होला र? होइन नि त। जति मान्छेको विचार शुद्ध हुँदै जान्छ, पवित्र हुँदै जान्छ, पोजिटिभ हुँदै जान्छ विचार, त्यो मान्छे त्यति निर्भय हुँदै जान्छ, शक्तिशाली हुँदै जान्छ भनेर बाघमाथि चढेरको देखाइएको होइन।
जति मान्छेमा पोजिटिभ हुन्छ, पवित्रताको गुण आउँदै जान्छ, उमा सत्यताको शक्ति आउँछ, त्यसपछि ऊ निर्भय निडर हुन्छ। हेर्नुहोस्, हजुर सत्य हुनुहुन्छ भने 100 जना पुलिस आए पनि के को डर भएर त्यहाँ? एकजना चोर छ भने उताबाट पुलिस आएको देखेपछि उसको खुट्टा काम्न सुरु हुन्छ, मैले पक्रिन आए कि भन्ने हुन्छ होइन। त्यही भएर हामीभित्र सकारात्मक र सत्य छ भने सत्य नै ईश्वर हुनुहुन्छ। त्यही भएर सत्यम शिवम सुन्दरम, डर भयरहित, क्रोधरहित, भयरहित, मनलाई जितेको, इन्द्रियलाई जितेको, शत्रु अत्यन्त विरोधी मान्छेलाई पनि समभाव राख्ने, जाडोमा पनि गर्मीमा पनि समान भाव राख्ने, सुन र ढुङ्गोमा पनि समान भाव राख्ने, आसक्ति नभएको, लोभी नभएको, शत्रुलाई पनि यसको भलो होस् भनेर भगवानसँग प्रार्थना गर्ने मनमा त्यस्तो शुद्ध चित्त भलो भावना भएको व्यक्तिले मात्र ध्यान गर्न सक्छ। ऊ ध्यान र परमात्माको याद गर्न योग्य हुन्छ। यति कुराहरू भइसकेपछि बल्ल भगवानले चाहिँ ध्यानको विषयमा प्रवेश गर्नुहुन्छ। हेर्नुहोस्, कोही शत्रु छ, रात दिन शत्रुको चिन्तनमा लागेको मनले प्रभु चिन्तन कहाँ गर्छ? शत्रुको चिन्तनमा लागेको छ। युद्ध पिपासुको प्रति पनि उसको घृणा भाव छ, मध्यस्थको व्यक्तिप्रति, सुहाद्र व्यक्ति आफ्नो सहोदर दाजुभाइप्रति मोहभाव छ, मोहित विचारहरू आउँछन् होइन। यी विचारले पनि मनमा बुद्धिमा विक्षेप पैदा गर्छ र ऊ चाहिँ ध्यान गर्न सक्दैन। सबैप्रति, चाहे व्यक्ति जस्तोसुकै किन नहोस्, ऊप्रति पनि एकदमै श्रेष्ठ भाव राख्छ भने त्यो जति महान व्यक्ति यो संसारमा दोस्रो अरू केही छँदै छैन र त्यो व्यक्तिले ध्यानको अभ्यास गर्न सक्छ भनेर भगवानले ध्यानको बारेमा बताउनु भयो। अब ध्यानको लागि कसैसँग आशा नराख्ने, निराशी, जहिलेसम्म हजुरले आशा राख्नुहुन्छ नि, मेरो श्रीमानले यो गरिदिए हुन्थ्यो, मलाई मिठो बोले हुन्थ्यो, मलाई राम्रो व्यवहार गरिदिए हुन्थ्यो, मलाई यो किनेर ल्याइदिए हुन्थ्यो, यस्ता यस्ता आशा छन् भने तबसम्म हजुर कहिल्यै सुखी बन्न सक्नुहुन्न। जब कसैसँग पनि हजुरले आशा राख्नुहुन्न, जुन दिनबाट कसैसँग पनि आशा राख्नुहुन्न केही कुराको पनि, त्यो दिनबाट हजुर सुखी हुनुहुन्छ। निराशी, एकाङ्की भनेको एकान्त प्रदेशमा एक कुनै चिन्तन गर्ने यस्तो व्यक्ति हुन पर्यो, यस्तो मन बनाउने।